अनि फेरि ह्याप्पी एनिभर्सरी दाइ भाउजू, अनि सधैँभरि होइन सुख, सधैँभरि खुसी भएको देख्न पाइयोस्, होइन झगडा भएको कहिले पनि देख्न नपरोस् होइन अबको दिनहरूमा पनि। अनि फेरि अबको दिनहरूमा एकदमै एकदमै राम्रो राम्रो कामहरू गरेको देख्न पाइयोस्, अनि एकदमै सफलतामा पुगेको देख्न पाइयोस् होइन दाइ भाउजूलाई चाहिँ होइन। जे होस् होइन भाइको एकदम सम्झना मिठो माया छ। अनि मन कस्तो हुने रहेछ भन्दाखेरि एकचोटि भ्लगमा होइन एकचोटि त्यस्तो गरिदिएपछि चाहिँ धेरै मनहरू दुख्ने रहेछ, यताउति गर्न लागेको बेलामा भनिदिँदाखेरि चाहिँ स्ट्रगल फेजमा चाहिँ एकदमै गाह्रो हुने रहेछ। सो त्यही कारणले कसैले गर्दै हुनुहुन्छ र कसैले नेगेटिभ कमेन्ट गर्छ भने चाहिँ त्यसलाई इग्नोर गरिदिनु होला, त्यसलाई सोचेर बस्न नथाल्नु होला। किनकि मैले सोचेरै बसेँ भनौँ लगभग मैले 1-2 हप्ता चाहिँ सोचेरै बसेँ, अनि त्यसपछि चाहिँ बल्ल भ्लग गर्नलाई अलि मन भएको अनि किनकि भाउजूलाई कल गरेको भए हुन्थ्यो होला, अनि दाइलाई कल गरेको थिएँ मैले चाहिँ, अनि दाइलाई कल गरेको तर दाइले उठाउनु भएन, अनि दाइले भ्लगहरू गर्दै हुनुहुन्थ्यो होला सायद पनि, अनि बिजी पनि हुनुहुन्थ्यो होला, अझैसम्म रिप्लाई चाहिँ आएको छैन मेरो, जान पनि पाइएन। अनि अब दाइहरूले चाहिँ अब टुरहरूमा बोलाउनु भयो भने टुरहरूमा अनि जाम भाइ यस्तो यस्तो भन्नुभयो भने चाहिँ अब अवश्य नै जाने नै छु, किनकि दाइहरूले भन्नुहुन्छ नि होला होइन हिँड्ने उठ्ने अब गर्ने हो यताउति भन्नुभएको थियो। अनि फेरि दाइहरू चाहिँ एकदम बिजी हुनुहुन्छ। अनि फेरि मैले खासै पनि कल हुन्न, किनकि दाइ भाइ भनेको भेट्दाखेरि मात्रै कल हुन्छ, यताउति भेट्दाखेरि रमाइलो हुन्छ, आएपछि त कहाँ हो कहाँ हो दाइ त होइन उही दाइलाई खोज्नलाई पोखरै जानुपर्छ त्यस्तै हो कि। अनि सो त्यही कारणले अनि दाइले पनि भ्लग चाहिँ हेर्नु न होला, सायद त्यही पनि हेर्नुभयो भने चाहिँ एकदमै मिस गरेको छु। होइन
सबैजना सन्चै हुनुहुन्छ? अनि आज पनि फेरि ब्याक भइसकेँ है म, धेरै दिनपछि आफ्टर लङ टाइमपछि फेरि ब्याक भइसकेँ। अनि युट्युबमा चाहिँ किनकि अलि दिन फ्रेस भएको थिइनँ। अनि सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भनौँ। अब न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा स्वागत छ। अब बिहान बिहानै उठ्दै भ्लग बनाउँदै गर्छु अब चाहिँ होइन, किनकि यत्रो दिन मैले भ्लग नगर्नुको रिजन पनि तपाईँहरू सामु खुलिसक्यो, पुरा खुल्न चाहिँ बाँकी थियो होइन। पुरा चाहिँ मैले टाइम मिलाएर खुलाउने छु। कसैलाई सोध्न मन छ भने चाहिँ कमेन्टमा सोधिदिनु होला अघिल्लो भिडियोको। अनि योभन्दा हिजो हालेको भिडियोको चाहिँ हिजो अस्ति यो चाहिँ भोलि आउँछ होला सायद पनि, आजैको आजै त आउँदैन किनकि मैले एडिट हान्नलाई अझ यत्रो दिन छोडेको गाह्रो पनि पर्छ। सो त्यही कारणले अब चाहिँ सकेसम्म मैले डेली भ्लग र अनि दिन आजको आजै भ्लगहरू हाल्छु। अनि आज चाहिँ लगभग चाँडै चाहिँ उठेको थिएँ म। अनि हिजो राति पनि म 12 बजीसम्म बसेको थिएँ। अनि 12-1 बजेको थियो भनेपछि एकै बजेको थियो, एक साढे एक कति भएको थियो त्यस्तै समथिङ कति भएको थियो कुनि, अनि त्यति भएको थियो। अनि चाहिँ त्यहाँबाट अनि ट्याक्क त्यतिखेरसम्म बसेर अनि उस गरेर अनि आज पनि लगभग कति बजे उठ्यो भन्दाखेरि म 6 बजे उठेको थिएँ। 6 बजे ट्याक्कै उठेको थिएँ। 6 बजे अलार्म लगाएको थियो। अनि अलार्म नलागिकन त उठिन्न उठ्नलाई, अनि अलार्म चाहिँ लगाएको थियो लाग्नलाई, अनि ट्याक्क उठेँ। अनि हिजो चाहिँ 12 बजीसम्म किन बसेँ भन्नुहुन्छ होला, होइन सबैलाई थाहा छ होला होइन के हो भनेर। आज चाहिँ दाइ भाउजूको एनिभर्सरी, सबैजनाले कमेन्टमा ह्याप्पी एनिभर्सरी दाइ भाउजू भनेर सबैले भरिदिउँ ल कमेन्ट, युट्युबको पनि टिकटकको पनि फेसबुकको पनि सबैतिरको कमेन्ट भरिदिउँ होइन। किनकि आज चाहिँ दाइ भाउजूको होइन आजसित 3 वर्ष भयो भनौँ, 3 वर्ष पुरा भयो होइन। अब सधैँभरि अघि बढ्नु दाइ भाउजू, अनि धेरै धेरै शुभकामना, ह्याप्पी एनिभर्सरी। अनि सधैँभरि साथमा भएको देख्न पाऊँ, सधैँभरि मिलेको देख्न पाऊँ, सधैँभरि खुसी गरेको, सधैँभरि प्रगति गरेको देख्न पाऊँ। अनि भाइलाई नि कहिले नबिर्सिनु, अनि भाइलाई नि बेला बेला म्यासेज गर्दै रहनु। यो चाहिँ यस्तो भ्लग हेर्न यस्तो कतै टिकटकतिर हालिदियो भने देख्नुहुन्छ नि, सो त्यही कारणले भने हो। अनि ह्याप्पी एनिभर्सरी। अनि मैले चाहिँ सबैतिर पोस्ट पनि हालिदिएको थिएँ। अनि हिजो चाहिँ मैले विस पनि गरेको थिएँ। अनि 12 बजे ट्याक्क 12 बजे विस गरेर पहिला चाहिँ विस गरेँ, अनि त्यसपछि चाहिँ टिकटकतिर अनि इन्स्टा युट्युब अनि फेसबुक सबैतिर चाहिँ पोस्ट हानिदिएको छु। लगभग नै कुनटा पोस्ट त सबैतिर छ मैले चलाउने जतिमा। अनि फेरि सो मनैदेखि ह्याप्पी एनिभर्सरी दाइ भाउजू, अनि सधैँभरि अनि सँगै भएको, सधैँभरि खुसी भएको देख्न पाइयोस्। अनि सधैँभरि अनि एकअर्काको साथमा हुनु, सधैँभरि अनि राम्रो प्रगति गर्नु, अनि राम्रो अनि देख्न पाइयोस्, अनि कहिल्यै नराम्रो नसुन्न पाइयोस्, सधैँभरि राम्रो सुन्न पाइयोस्।
अनि छिट्टो भेट्न आउँछु। अनि होइन अब त्यही हो, भाइलाई नबिर्सिनु जे भए पनि होइन, भाइ पनि अब जे होस् भनौँ न, अब बुझ्नुहुन्छ आफै। अब भाइलाई नबिर्सिनु, बेला बेला म्यासेज गर्दै रहनु। भाउजूलाई त म्यासेज गर्दाखेरि हेर्नुहुन्छ, दाइले चाहिँ हेर्नुहुन्न, बिजी भएर थाहा मलाई, त्यही पनि हेरिदिनु होला गएर होइन। अनि फेरि मैले हिजो म्यासेज गरेको थिएँ, हिजो यति छिटो रिप्लाई आयो, भाउजूको कुरै नगरौँ होइन, लगभग उति चाँडो फ्री हुने बित्तिकै आयो। दाइ चाहिँ होइन गिटार सिटार बजाएर ओरेर रमाइलो गर्दै बस्नु भएको आएछ। अनि हिजो चाहिँ रिप्लाई दिनु मिलेन, आज दिनुहुन्छ कि दिनुहुन्न नि थाहा छैन। अनि भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ धेरै धेरै माया छ, धेरै धेरै भाइले सम्झाएको छ। अनि भाइ चाहिँ अहिले होइन अब कहिले हुन्छ भेट्ने छ अब चाँडै, हिजो छिटोभन्दा छिटो। अनि सो अब चाहिँ म आज चाहिँ किन भ्लग स्टार्ट गरेको, किन कसरी भनेर सोध्नुहुन्छ होला। अनि आज भ्लग त्यस्तो खासै केही त होइन। अनि हामी चाहिँ आज तिनजना भएर, तिनजना जति भएर, तिन चारजना भएर तलतिर जाने कुरा छ, तल होटलतिर, किनकि आज दाइ बाबुको चाहिँ एनिभर्सरी पनि हो होइन। जे भए पनि अब त्यो भनेर चाहिँ होइन उनीहरूलाई चाहिँ, त्यही पनि अब जाऊँ न त घर बसिरहनुभन्दा धेरै चाहिँ भएको कि लगभग हामी भ्लगमा लास्ट टाइम भ्लग गरेको नि, अनि त्यसपछि चाहिँ हामी उहाँ त्यहाँ चाहिँ गएको छैन होटलतिर चाहिँ। अनि धेरै चाहिँ भयो, अनि हामीलाई मिस गरे होला त्यहाँ होटलकोले अनि भनेर चाहिँ फेरि जान लागेको। अनि फेरि आज चाहिँ होइन चियापानी खाएर उरेर ट्याक्क भ्लग स्टार्ट गरेँ, किनकि अनि यत्रो दिन मन थिएन सो त्यही कारणले। अनि अब चाहिँ निस्किनु पर्ने नि हुन्छ, अब लगभग खानासाना खाएर उरेर निस्किन्छौँ हामी चाहिँ। अनि आज वेदर चाहिँ हेर्नु न पुरै ठ्याक्क छ, केही छैन, क्लिन जो छ भनौँ होइन सबै। अनि म चाहिँ आज ट्याक्क बिहान बिहान उठेर भ्लग गर्नुको रिजन पनि यही एनिभर्सरी चाहिँ भएर हो, किनकि मैले नभए गर्दिनँ होला सायद पनि होइन। जे होस् दाइ दाजुको एनिभर्सरी अब पोस्टै हालिदिएपछि त भ्लग नगर्ने कुरा त भएन नि, भ्लगदेखि सम्झिनु पऱ्यो नि सबैजनालाई भनेर। अनि भ्लग चाहिँ म गर्थेँ, अनि सो त्यही कारणले अब दुई चारवटा कुरा प्रब्लमले गर्दाखेरि चाहिँ गर्न सकिनँ, त्यसको लागि चाहिँ मनैदेखि सरी। अब जो जो कुरा काट्ने हुनुहुन्छ काट्दै रहनुहोस्, अब मेरो काम प्रगति गरेर देखाउने हो, भएछ भने ठिकै छ, कुनै न कुनै दिन होइन। यस्तो हो कि अनि मैले लाइफमा कुनै मोडमा मैले प्रगति गरेको छु भने होइन ठिकै छ, होइन कुरा नकाट्ने एउटा बाटो हुन्छ, अब गरिन्छु भने झन् कुरा काट्ने एउटा बाटो हुन्छ। अब त्यो के हुन्छ त त्यो अब भाग्यमा थाहा छैन। सो त्यही कारणले अब पछिको कुरा हो त्यो चाहिँ। अनि आज चाहिँ अब के कसो गरिन्छ हेर्दै गर्नुहोस्। अनि होइन दिउँसो तलतिर गइन्छ होला सायद पनि, जाने भन्ने कुरा भयो तर जहाँ गइन्छ कि गइन्न नि थाहा छैन, गइन्छ त भनेर गइन्छ त भन्ने हुँदैन। सो त्यही कारणले अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि हाम्रो आँप चाहिँ हेर्नु न कस्तो मजाले फुले आँखा नि, सट्ट फुले आँखा, अनि उता पनि फुले आँखा, सबै टप टपमा नि फुले आँखा। सो त्यही कारणले अब के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि let's see, अब त्यही हो, अहिले एकछिनमा भेटौँला त गाइस, हेर्दै गर्नुहोस्। यहाँ हेर्नु न पाठापाठी क्या कस्तो मजाले बसेको कि घाँस खान त सिकिसक्न लागेको छन् आजकल चाहिँ। यो चाहिँ लड्न नि सिकिसक्न लाग्छ। अनि यो चाहिँ पाठो हो, त्यो चाहिँ पाठी हो। यहाँ हेर्नु न कस्तो मजाको कि दामी देख्यो। मे आऊ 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 आऊ, हेर्नु न कस्तो राम्रो छ कि। हेर्नु न पाठी उता खा, यहाँ हेर्नु न कसो। म चाहिँ ट्याक्क निस्किन लागिसकेको, किनकि अब चाहिँ त माइक दाइ चाहिँ आउनु भएन, अनि फोन हानेको उठ्दैन उठेन। अनि फेरि अनि अब फेरि पनि फोन हान्छु हान्नलाई चाहिँ। अनि चाहिँ हामी दुईजना तल राजेश दाइ र म त्यो गीत गाउनेवाला दाइ र हाम्रो सिङ्गर दाजु र हामी म भएर निस्किनु लाग्यो। अनि दुईजना भयो नि निस्किने भन्ने कुरा भयो। अनि अब दाइलाई चाहिँ थाहा छैन, म दुईजना आउँदैछ भनेर थाहा होला। मैले चाहिँ जाम त जाम भनेर अब करै गरेर बल्ल हुन्छ भन्ने पारेर लगभग हिँड्न लागेको। अनि फेरि आज घर कोही पनि छैन, अनि त्यही पनि म हिँड्दैछु। सो किन भ्लग त घर बसेपछि माइन्ड पनि फ्रेस हुन्न, अनि भ्लग गर्न पनि मन लाग्दैन। सो त्यही कारणले हल्का डुल्ने उड्ने गरेपछि चाहिँ भ्लग गर्न मन लाग्दैन। सो त्यही भएर चाहिँ होइन यसो डुल्न जाऊँ ओरौँ भनेर हो। सो त्यही यो गाइस अब तल जान्छु उठ्छु, अनि त्यही यो केटा हो, अब तल जान्छु उठ्छु अनि भेट्छु है त। केटा हो भने चाहिँ एउटा भ्लगमा देखाएको थिएँ कि मैले कसको कुन एउटा उसमा देखाएको थिएँ, ल त्यही यो केटा हो भन्छ कि भन्नुहुन्छ कि कसले हो कुन त्यस्तो मानेको थिएँ। ल त्यही हो गाइस, एकछिनमा भेटौँ है त। गाइस हामी चाहिँ ट्याक्क अनि तलै आइसक्यो। अनि दाइ चाहिँ उहाँ पुरै के एयरपोर्ट लाएर पुरै गीत सुन्दै सुन्दै हिँड्न उहाँ हेर्न पुरै गीत मस्त, कसैको बात मतलब छैन। अनि मस्त गीत सुन्दै सुन्दै हिँड्न। अनि चाहिँ हामी चाहिँ उहाँ हो जाने, उहाँ पर हो, यो डाँडो काटेर नि पर जो हो। त्यो चाहिँ कारणले अब एकछिन त लाग्छ जो। अनि हामी चाहिँ यता मोटर बाटो गइन्छ होला सायद पनि गइन्छ कि यता त बाटो बाटो गइन्छ कि उता खोलोतिरबाट गइन्छ थाहा छैन। खोलातिरबाट गएछु भने चाहिँ भ्लग हान्छु जो, अनि बाटोतिरबाट गएछु भने चाहिँ हान्दिनँ, किनकि अनि बाटोतिर जाँदाखेरि त्यस्तो अन्त राम्रो पनि छैन। बाटो बाटो हिँड्दाखेरि के भ्लग हानिरहने र होइन। अनि सो त्यही कारणले अनि जे राम्रो राम्रो ठाउँहरू यताउति त देखाउने नि, सो त्यही कारणले हेर्दै गर्नुहोस् गाइस। Let's see है त। अब उता कतादेखि गइन्छ, यहाँदेखि तलदेखि चाहिँ छुट्टिन्छ, एउटा उता जाने एउटा यता जाने हो। अब कता गइन्छ त थाहा छैन। सो चाहिँ यो अब एकछिन भेटौँला है त, कता गइन्छ के गरिन्छ हेर्दै गर्नुहोस् है त। सो गाइस मलाई चाहिँ अर्कै लुक्समा देख्नुभयो होला, साइडमा फुल हेर्नु जुनकिरी भन्दै हिँड्ने क्या। अर्को दाइ फेरि यहाँ हेर्नु न पुरै के होइन, यताउति हुँदै हुनुहुन्न कि होइन, गइसक्न। मैले चाहिँ यसको फुल लगाएको लाउन चाहिँ यो कर्णफुली भन्छ कि होइन, क्या दामी देखिया होला है। जे पनि ह्यान्डसम त मान्छे त्यत्तिकै नै हो, त्यही पनि फुल यस्तो राखिदिएको हेर्नु न, यहाँ कतै छैन कि दाइ होइन, एक्कासी हरायो, बाघले त लगेन कतै, दाइलाई बाघले लग्यो जस्तो छ। कतै हुनुहुन्न क्या, कहाँ जान थाहा छैन। उहाँ पुगिसक्यो, बाघले लग्यो पुरै मान्छे त गायब। उसको कानमा चाहिँ एयरपोर्ट्स भएर चाहिँ त्यस्तै भएको। तपाईँ आज के को तालमा हिँड्नु भएको छ?
केही पनि नै।
यति किन दौड्नु भएको हजुर? जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्, तपाईँले किन यस्तो ताले तालमा हिँड्न भन्नुहोस् त? के को तालमा हिँड्नु भएको?
हावा।
हावा हो उहाँ चाहिँ, उहाँ भनेको हावा हो, उहाँ भनेको उहाँहरूको खेत चाहिँ यहाँ हो।
मेरो हाम्रो खेत देखाइदिनु।
यहाँ चाहिँ गाउँ छ होइन, यहाँ चाहिँ गाउँ ट्याक्क अहिले चाहिँ गाउँको उसो हो नि, सिजनै भनौँ होइन, एउटा सिजन हुन्छ, धानको हुन्छ अनि गहुँको हुन्छ, त्यही कारणले। अनि मैले चाहिँ यताको कानमा राख्छु फेरि अर्को फुल, कस्तो दामी देखिया होला है, तुन्किली भन्ने। सो त्यही गाइस हेर्नु न पुरै के कस्तो दामी देखिया खेततिर यो झारहरूको फुल फुले पनि क्या दामी देखिया। यहाँ हेर्नु न गाउँ पुरै यो अब चाहिँ पाक्ने बेला भएको हुन चाहिँ अब चाहिँ पुरै खेतहरूमा गहुँ छ, हाम्रोमा चाहिँ अझ गहुँ छरे होइन, किनकि सो त्यही कारणले अब गहुँ साहुँ छरे होइन, किनकि मम्मीहरू मम्मीको स्कुल, बाबा पनि ड्युटी, अनि कसैले काट्न ओर्न ल्याउनु ओर्न झ्याउ भएर चाहिँ नछर्ने भनेर धान मात्र छर्या। सो चाहिँ यो गाइस अब हाम्रो खेततिर आउनलाई त धेरै जो छ होइन। उहाँ हेर्नु न फुल कस्तो दामी छ, तपाईँलाई मैले देखाइहाल्छु ल, यस्तो भयो भने देखाउँछु नि। सो हेर्नु है त, यस्तो सिनेमेटिक जस्तो बनाउँछु। यहाँ हेर्नु न क्या दामी देखिया होइन गाइस, हेर्नु न फुल पुरै ढकमक्क कि पुरै छ्याक्क ढकमक्क छ। सो त्यही हो गाइस, यस्तो सिनेमेटिक जस्तो फुलहरूको भिडियो सिडियो बनाउँछु, यत्तिकै झारहरू हुनलाई फुलहरू कस्तो दामी देखिया। त्यही हो। अनि अब खोलातिर गएर म चाहिँ त्यहाँ त्यति भिडियो मात्रै बनाउन गएको थिएँ, दाइ चाहिँ कहाँ पुगिसक्नु, एकदम हतार हतारमा आयो कि म चाहिँ भ्लग गर्दै गर्दाखेरि ढिलो हुन्छ नि, दाइ चाहिँ एकदम के फास्ट कुदिरहन, एकदम कुदिरहन, अनि मलाई गाली गर्नुहुन्छ क्या गर्न चाहिँ। फुल पनि खस्छ यहाँ झ्याउ भने। त्यही हो गाइस, अब खोलातिर जान्छु ओर्छु, दाइ कहाँ पुग्नु भयो अनि उतै गएर भेटौँला है त। खेतमा आइयो अनि चाहिँ यहाँको हेर्नु न गाउँ के क्या दामी हो, क्या दामी भयो चाहिँ यो खेतमा चाहिँ सबैभन्दा बेस्ट चाहिँ यही खेतमा होला सायद पनि। अनि कस्तो राम्रो के, अनि सबै उसो आएको। अनि त्यही हो हेर्नु न कस्तो गाउँघरतिर फेरि छुट्टै हो कि। सो त्यही हो, एकछिनमा भेटौँला है त। छुट्टै यो फरकै हुन्छ गाउँघरतिर चाहिँ।
गाउँहरू धानहरू गाउँघरतिरको चाहिँ एकदम बेस्ट हुन्छ कि। हामी चाहिँ खोलातिर नि आइसकेँ। अनि चाहिँ यहाँ हेर्नु नि पुरै यतापट्टि बाँध उस गरेर यतापट्टिदेखि पानी फालेर या यतापट्टिदेखि पानी फालेर माछा रोप्न लाग्यो। हरेक गहिरो बनाएर डेन्जर तरिकाले माछा रोप्न सुरु गर्नु यो। हामीले पनि गरिन्थ्यो गर्न चाहिँ पहिला पहिला चाहिँ। अनि आजकल चाहिँ जाँदै मरो भन्नु पहिला पहिला चाहिँ आएर लगभग एक बाटा माछा छोप्ने ओर्ने, अनि फेरि माछा छोपेर लगेर अनि यत्तिकै कि अनि कहिले त्यत्तिकै फालिदिने, कहिले पकाएर नखाने गरिन्थ्यो। अहिले चाहिँ त्यही पकाएर दिए नि, अरूले दिएको चाहिँ मिठो हुन्छ, आफै बिगारिन्थ्यो कि सानामा, अनि के के हालिन्थ्यो, बिग्रिन्थ्यो, यताउति हुन्थ्यो। त्यो त्यही कारणले चाहिँ आजकल चाहिँ माछा साछा धुने ओर्ने चाहिँ अनि पकाएर डेन्जर बनाएर काम बन्ने जस्तो हुन्छ। पहिला पहिला त्यही माछाहरू फालिन्थ्यो। त्यो चाहिँ गाइस अब खोलातिर जान्छ, खोलादेखि अब बाटोतिर गइन्छ अनि होटलतिर गएर भेटौँला। गाइस म चाहिँ एक्काइस सक्क चाहिँ नभर्नु ल। सो गाइस म चाहिँ ट्याक्क लाएर अहिले चाहिँ रुममा आइसकेँ। उहाँदेखि आउँदाखेरि चाहिँ जस होटलमा गइयो रहेछ, नास्ता सास्ता खाइयो अरे, अनि चाहिँ त्यतैदेखि गाडीमा आइयो। अनि भ्लग पनि गरिनँ गाडीमा आएपछि यताउति बाटोमा झ्याउ भएर गरिनँ। अनि फेरि सो पर्सनल कामहरू पनि थियो, सो त्यही कारणले नै भ्लगहरू गरिनँ। अनि फेरि त्यसको लागि चाहिँ सरी। अनि एकैचोटि छक्क पर्नुभयो होला होइन, अनि सिधै खोलामा थियो, एकैचोटि घर आयो भन्नुभयो होला। अनि त्यस्तो चाहिँ अब त्यही प्रब्लमहरू यताउति भयो। अनि चाहिँ मैले चाहिँ अहिले चाहिँ ट्याक्क गर्मी भएर अनि ट्याक्क फ्यान लाएर बस्दै थिएँ कि ट्याक्क लाएर यस्तो गर्मी भएको थियो नि, अनि बल्ल आनन्द मिल्यो। अनि फेरि अब ट्याक्क लगभग 1 1:30 भइसक्यो, चाँडै घर आइयो, लगभग 1-2 घन्टाभित्रमा आइयो कि। अनि किनकि धेरै बेर नि बस्दैन। अनि सो त्यही कारणले अब नास्ता सास्ता यस्तो खाइयो। अनि झ्यापझुप जानुपर्ने भयो के अरे, अनि झ्यापझुप अब जाने भयो जाऊँ भन्नुभयो। अनि फेरि त्यहाँबाट गाडी यतैको थियो, अनि चाहिँ आइदिउँ न त भनेर फेरि आइदियो। अनि चाहिँ बाटोमा भ्लग पनि गरिनँ। अनि आधी बाटोसम्म आइयो, अनि आधी बाटोदेखि फेरि माथि हिँड्दै आएको आउँदा चाहिँ अनि तर पनि मैले भ्लग गरिनँ कि, किनकि एकदमै एकदमै गर्मी आएको थियो। अनि सिधै घर आएर एकछिन बसेपछि चाहिँ बल्ल भ्लग गर्ने भनेर बल्ल सम्झेँ कि। अनि बाटोमा पनि सम्झेको थिइनँ सम्झिनलाई चाहिँ। सो त्यही कारणले अनि त्यही हो गाइज, अब एकछिन रेस्ट गर्छु अनि त्यसपछि एकछिनमा भेटौँला है त। अब कता गइन्छ, आज चाहिँ घरतिरै हुन्छ। अनि सो त्यही कारणले एकछिनमा भेटौँला है त। अनि आज चाहिँ पोखरा पनि गइएन, पोखरा जाने भन्ने कुरा थियो थिएन होला चाहिँ मेरो। अनि पोखरा गइनँ किनभने अब पछिको दिनहरूमा गइएछ भने गइएला, नभए चाहिँ अहिले आज चाहिँ एनिभर्सरी थियो नि, जे होस् अनि जाने भन्ने सोच बनाएको थिएँ। अनि त्यस्तै एक दुईवटा प्रब्लमले गर्दाखेरि चाहिँ अनि गइएन। अनि फेरि दाइ भाउजूले नि, भाउजूले चाहिँ हिजो विस गरेको रिप्लाई दिइसक्नु भएको छ। दाइ चाहिँ अनि मलाई आऊ पनि भन्नुभएको छैन, अनि भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ आएन होला, किनकि मैले होइन जे होस् पहिल्यै भन्नुभएको थियो भन्नलाई चाहिँ होइन एनिभर्सरीतिर नि आउनुपर्छ, उत्तम दाईको बिहातिर नि जाने हो ह्यान त्यान भन्नुभएको थियो। अब त्यति भनेपछि त भाइलाई त भइहाल्यो नि भनेर सोचेर होला दाइले चाहिँ। अनि जे होस् भन्नु चाहिँ भएको छैन अहिले चाहिँ, लगभग हाम्रो कुरा नभएको चाहिँ एक महिना चाहिँ भइसक्यो होला। अनि सो त्यही कारणले अनि केही पनि भन्नुभएको थिएन। भनेको भए चाहिँ होइन एकदमै कर गरेको भए चाहिँ जानै पर्थ्यो होला सायद पनि, होइन केही पनि उस भएन। अनि त्यसपछि चाहिँ अब पछिको टुरहरूमा कहीँ कहीँ बोलाउनु भयो भने चाहिँ जान्छु जो सायद पनि बोलाउनुहुन्छ होला भाइलाई चाहिँ, अनि भाइलाई नबिर्सिनु होला, भ्लग हेर्दै हुनुहुन्छ भने पनि। अनि त्यही हो, अब एकछिन रेस्ट गर्छु, रेस्टहरू गर्छु, अनि रेस्ट गरेर एकछिन बस्छु। अनि एकछिनमा अब कता गइन्छ के गरिन्छ हेर्दै गर्नु। Let's see है त गाइस। ट्याक्क अहिले चाहिँ उठेर ट्याक्क फ्रेस भएर बेड सेड मिलाएर ट्याक्क लाएर अहिले चाहिँ ट्याक्क उठिसकेँ। अनि चाहिँ यसो चाहिँ रेस्ट गरेँ लगभग 2-3 घन्टा भनौँ। यताउति आउने बित्तिकै थकेर लागेको थियो, एकदम थकेर लागेको थियो, लगभग 1-1.5 घन्टा। अनि त्यो उकालो हिँड्ने अनि ओह्रालो झर्ने गर्दाखेरि थके लागिहाल्छ नि होइन र। अनि तपाईँहरूलाई त झन् नहिँड्यो भने त यति लाग्छ नि, कुरै नगरौँ, हामी हिँडेकोलाई त यति लाग्छ भने अझ नहिँडेकोलाई कति लाग्छ होला। अनि म चाहिँ अहिले ट्याक्क लगाएर अनि ट्याक्क उठिसकेँ। अनि के छ होला अब? ओ हेलो, के हो मोबाइल चलाउँदै बस्ने?
ठिक छ। चलाउनु त पर्यो नि एकछिन।
माथि नेट छ क्या, ट्याक्क तल आएर म त कहाँ जान आएछ भने त के छ हालखबर, कति दिनपछि भ्लगमा देखिन, यता फर्केर बोल्ने ओर्ने हुन्छ नि।
तिमीहरू फुर्सद हुनु पऱ्यो नि त ब्लगमा देखिन।
अनि भ्लग गराएको भए पो त देखिन होला र।
नबनाएपछि कसरी देखिन्छ?
त्यही त, अनि देखिया बेला बोल्ने त नि। के छ सन्चै हुनुहुन्छ? अनि आज के हो थाहा छैन?
आज त
आज के हो थाहा छैन?
सन्तोषको र नितुको anniversary, happy anniversary Nitu Santosh.
अनि
Phone पनि गरेनौ तिमीहरूले त, खै किन हौ? हामीलाई त धेरै हेला गर्यौ, माया मार्यौ, म त दङ्ग परेँ। सम्झन्छौ होला भन्ने धेरै आश थियो, तर सम्झेनौ।
मम्मीले फेरि हान्न मलाई त हिजो पोस्ट हाल्दैको रिप्लाई चाहिँ आएको थियो, मैले भनि पनि सकेको थिएँ। अनि भाउजूको पनि रिप्लाई आएको थियो हिजो राति यो। अनि तर चाहिँ दाइ चाहिँ बिजी भएर होला, यताउति भएर होला, केही बिजी टाइम अब त्यस्तै भएर होला, बिजी नै भएर होला भनौँ। अनि सो त्यही कारणले चाहिँ होइन दाइले अहिलेसम्म रिप्लाई पनि दिनुभएको छैन, लगभग आज 4-5 बजिसक्यो होला सायद पनि, होइन रिप्लाई दिनुभएको छैन। अनि यस्तो हुन्छ, त्यही पनि अब रिप्लाई दिनु भएन भन्नु भन्दा नि अब म त बुझिरहेको मान्छे हो नि, किनकि थाहा छ नि एउटा कुराले अनि दाइहरू अब यति हिँड्नुहुन्छ कि त्यो कामहरू नहुँदाखेरि त यति हिँड्नुपर्छ, अनि कामहरू त्यो हुँदाखेरि त झन् अब सोध्नुहोस् न कति हिँड्नुपर्छ होला। सो त्यही कारणले अब यताउति भए होला, ओऱ्यो होला। अनि साँझ चाहिँ मैले म्यासेज पनि गरेको थिएँ, अनि दाइले चाहिँ साँझ फ्री हुँदाखेरि कल हान्नु न भनेर भनेको थिएँ। अनि सो त्यही कारणले अनि फेरि ट्याक्क अहिले कल हान्नुभयो भने चाहिँ साँझतिर कल हान्नुभयो भने चाहिँ, अब कल हान्नुभयो भने चाहिँ मैले भ्लगमा पनि देखाउँछु होला सायद पनि। अनि दाइ कुन उसमा हुनुहुन्छ भन्ने कुरा हुन्छ, अनि अब अलि बिजी भएको भए देखाउन मिल्दैन। सो त्यही कारणले अनि फेरि चाहिँ भएको भए भ्लगमा पनि देखाउँछु गाइस, हेर्दै गर्नुहोस्। अनि त्यही हो, अब कहाँ गइन्छ के गरिन्छ त थाहा छैन। अहिले माथि जाने भन्नुभएको थियो दाइले चाहिँ, अनि त्यहाँ माथि भुइँकटर राखेको थियो मामले चाहिँ एक ठाउँ, अनि माथिदेखि ल्याएर यताउति अनि हामी माथि जाँदाखेरि एक ठाउँ अनि बाटोमा भेटाएको थियौँ भनौँ, अनि बाटोमा भेटाएको थियौँ। अनि त्यहाँबाट ट्याक्क यो बुट्टा चाहिँ यहाँ छ, त्यस्तै बुट्टामा फल्छ नि भुइँकटर त सबैजनाले चिन्नुहुन्छ होला। भुइँकटर ल्याएर राखेको थियौँ, अनि एउटा चाहिँ खाइदिएछ, एउटा चाहिँ छ क्या, अनि अर्को राखेको मैले, अनि त्यो भेटाएन भन्न थियो। अस्ति जाँदाखेरि चाहिँ एउटा खाइदिइसकेको थियो। अनि अब चाहिँ आज चाहिँ अझ एउटा छ जाऊँ न भन्न थियो, अनि के फाल्ने हो जाऊँ, अनि त्यस्तो उसहरू ल्याएको उहाँदेखि भन्नुभएको थियो। अनि गइन्छ होला, गएर अनि खाइन्छ उतै आइन्छ। अनि भ्लग पनि गर्छु, किनकि त्यो चाहिँ होइन बाटोमा, अब बाटोमा भन्नाले नि यस्तै खरबारीहरूमा थियो। अनि हामी चाहिँ अनि हिँड्दा हिँड्दै अब लिएर आएको जङ्गलतिरै भनौँ होइन। सो त्यही कारणले त्यस्तो चोरेर त ल्याएको होइन, त्यही पनि अब बाटोतिर भेटायो त के हुन्छ र, अलिअलि त चलिहाल्छ नि गाउँतिर, त्यही पनि। सो त्यस्तो चोरेर खाने चाहिँ भनेर त्यस्तो हुन्न, किनकि घरतिर छ जति पनि, अनि त्यही पनि अब त्यस्तो हुँदै हुन्न। सो त्यही हो गाइज, अब चाहिँ होइन के कसो हुन्छ हेर्दै गर्नुहोस्। अनि ब्लग पनि हान्न पाइनँ राम्रोसँग धेरै बेर होइन। अनि चाहिँ आजको ब्लग चाहिँ त्यस्तै त्यस्तै नै भयो। अनि अब भोलि पर्सिको ब्लगमा चाहिँ दाइलाई होइन दाइ हुनुहुन्छ, अनि दुई चारजना दाइ हुनुहुन्छ नि होइन। सो त्यही कारणले अनि होलीमा चाहिँ होली मनाउन पनि हामीले मिल्दैन होला कि, किनकि त्यहाँ एउटा अङ्कल नै भन्नुपर्छ होला मलाई, अङ्कल बित्नु भएको थियो। अनि सो त्यही कारणले अनि होइन हुन्छ कि हुन्न नि थाहा छैन हामीले चाहिँ। होइन भयो भने चाहिँ डेन्जरवाला अनि रमाइलो गर्नेवाला हो, किनकि मैले होइन थाहा छ नदिकन यस्तो रङ लगाइदिन्छु कि कुरै नगर्नुहोस्। अनि दाइले पनि ब्लग हेर्नुहुन्न खासै होइन, अनि कला हो के हो भन्ने कुरा चाहिँ मैले पछि चाहिँ खुलाउँछु। अनि सो त्यही हो गाइस, अब अलि माया नमारिदिउँ होइन, माया देखाइदिउँ, किनकि धेरै पछि लङ टाइम पछि चाहिँ होइन ब्लगमा आएको छु। अनि जे होस् माया साथ सपोर्ट मिल्यो भने चाहिँ अझै गराउनु मन लाग्छ। अनि सो त्यही कारणले चाहिँ माया साथ सपोर्ट देखाइदिनु होला। अनि कुनै कुराले प्रब्लममा थिएँ अनि 2-4 दिन, अब 5-6 दिन, अब लगभग एक हप्ता 2 हप्ता होइन समथिङ 2 हप्ता जति चाहिँ प्रब्लममै थिएँ। अनि भ्लग पनि गरिनँ, केही गरिनँ। अनि सो त्यही कारणले धेरै चाहिँ अति चाहिँ टेन्सन भयो कि, किनकि मैले गर्न लागेको बेलामा अब सुरु सुरुमा अब त्यस्तो भनेपछि चाहिँ मन दुखिहाल्छ नि जे भयो नि। अनि जति जे भने नि यो लाइनमा आउँछ, जति हेटहरू कमेन्ट आउँछ भने पनि होइन कमेन्ट आएको होइन त्यसरी, तर चाहिँ होइन मान्छेको भनाइ यताउति सुनाउने, यताउति गाउँतिर कुरा गर्ने। अनि सो त्यही कारणले चाहिँ अनि अलि मनैदेखि कस्तो भएको थियो अनि सो त्यो कुरालाई चाहिँ भुलेर अब अगाडि बढ्दैछु। अनि जे होस् साथ सपोर्ट दिनु होला। अनि तपाईँहरूले माया देखाइदिनु भएन भने अझै मान्छेले कुरा काट्ने बाटो हुन्छ, किनकि यताउति भनेर झन् कुरा काट्ने बाटो पनि हुन्छ। सो त्यही कारणले माया पनि देखाइदिनु होला। घाम पनि उहाँ हेर्नु न पुरै डुब्न लागिसक्यो कि उहाँ के कहाँ हो कहाँ हेर्नुहोस् त ट्याक्क लगाएर। सो त्यही हो, अब अनि घाम पनि डुब्न लागिसक्यो। अब धेरै बेर पनि भ्लग नगरौँ, माथि जाँदाखेरि चाहिँ भ्लग गर्छु यसो अनि यताउति गर्छु होला। सो त्यही गाइज अब एकछिनमा भेटौँला है त, let's see है त।
सो गाइज म चाहिँ ट्याक्क खानासाना खाएर ओरेर बल्ल अनि भ्लगमा आउन भ्याएँ, किनकि यत्र बेर एडिट हानेर बसेको थिएँ अनि भिडियो पनि पुगेको थिएन। सो त्यही कारणले अनि फेरि भिडियो पुग्न चाहिँ पुगेको थियो, इन्ड हान्नलाई चाहिँ भ्याएको थिएन। अनि थोरै कामहरू पनि थियो, पर्सनल कामहरूले नि अब घरको कामहरू पनि थियो। अनि पर्सनल कामहरू यताउति गर्दा ओर्दा होइन भ्याइएन भ्लग चाहिँ हान्न। अनि फेरि पहिलाको जस्तो भ्लगमा आउनु पनि सकेको छैन, पहिलाको जस्तो अनि म भ्लग गर्न पनि सकेको छैन, केमा के मिलेको छैन, के मिलेको छैन थाहा चाहिँ छैन, किनकि एकचोटि भ्लग छोडेपछि चाहिँ एकदम डेन्जर गाह्रो हुने रहेछ। केही कुरा मनमा भएपछि चाहिँ धेरै कुराहरूलाई गाह्रो पर्ने रहेछ। सो त्यही कारणले चाहिँ मैले चाहिँ होइन भ्लग पनि गरिनँ। अनि माथि गएको थियौँ हामी, दाइसित पनि गएको थियौँ। अनि तर चाहिँ दाइसित गए पनि हामी उहाँ माथि चाहिँ ट्याक्क हामी चाहिँ माथि दाइसित पनि गएको थियौँ, दाइसित गए पनि अनि भ्लग पनि गरिनँ होइन। सो त्यही कारणले अनि माथि यताउति होइन डुल्न ओर्न जाँदा ओर्दा पनि गर्न सकिन्थ्यो होला। त्यही पनि होइन मन कस्तो हुने रहेछ भन्दाखेरि एकचोटि भ्लगमा होइन एकचोटि त्यस्तो गरिदिएपछि चाहिँ धेरै मनहरू दुख्ने रहेछ। यताउति गर्न लागेको बेलामा भनिदिँदाखेरि चाहिँ स्ट्रगल फेजमा चाहिँ एकदमै गाह्रो हुने रहेछ। सो त्यही कारणले कसैले गर्दै हुनुहुन्छ र कसैले नेगेटिभ कमेन्ट गर्छ भने चाहिँ त्यसलाई इग्नोर गरिदिनु होला, त्यसलाई सोचेर बस्न नथाल्नु होला। किनकि मैले सोचेरै बसेँ भनौँ न, लगभग मैले एक दुई हप्ता चाहिँ सोचेरै बसेँ। अनि त्यसपछि चाहिँ बल्ल भ्लग गर्नलाई अलि मन भएको। अनि पनि आज पनि भ्लग गर्ने थिएन, तर चाहिँ आज दाइ भाउजूको एनिभर्सरी भनेर मात्रै गरे, नभए चाहिँ मलाई भ्लग गर्न आज पनि मन थिएन। अनि त्यही कारणले नै अनि दाइ भाउजूसित आज कुरा भएको छैन अझसम्म नि, होइन किनकि भाउजूलाई कल गरेको भए हुन्थ्यो होला। अनि दाइलाई कल गरेको थिएँ मैले चाहिँ, अनि दाइलाई कल गरेको तर दाइले उठाउनु भएन। अनि दाइले भ्लगहरू गर्दै हुनुहुन्थ्यो होला सायद पनि, अनि बिजी पनि हुनुहुन्थ्यो होला। अझैसम्म रिप्लाई चाहिँ आएको छैन मेरो। अनि दाइले विस गरेको समेत होइन रिप्लाई दिनु भएन दाइले चाहिँ। होइन सायद पनि टिकटकमा एउटा रिप्लाई आएको थियो होला हिजो साँझ पोस्ट हालेको चाहिँ। अनि अरू अनि फेरि इन्स्टामा नि होइन त्यही उसहरू पोस्ट हानेको चाहिँ होइन मेन्सन हानेर पोस्ट हानेको चाहिँ होइन फेरि त उतादेखि उस गरिदिनु भएको थियो, होइन सेयर हानिदिनु भएको थियो, स्टोरी उस गरिदिनु भएको थियो। अनि नभए चाहिँ त्यसपछि चाहिँ भएको छैन। मैले चाहिँ फेसबुकमा म्यासेज पठाएको थिएँ होइन पर्सनल उसमै, अनि तर चाहिँ अझैसम्म केही पनि भएको छैन, सिनहरू केही पनि भएको छैन। अनि मिल्दाखेरि फ्री हुँदाखेरि कल गर्नु न भनेको र छोडिदिएको म्यासेज चाहिँ आएछ भने चाहिँ तपाईँहरूलाई अब होइन मिलेछ भने चाहिँ अब राति भएछ भने चाहिँ अब म एकछिन बस्छु होला सायद पनि। म बसन्जेल चाहिँ कलहरू आएछ भने पनि होइन मैले तपाईँहरूलाई देखाउने नै छु। अनि अब आएछ भने चाहिँ कलरहरू आएछ भने चाहिँ यसभन्दा अगाडि भिडियोमा हालिदिन्छु, अनि आएन भने चाहिँ केही छैन, टेन्सन नलिनु। होइन किनकि क्रेजी फ्यामिली भनेको आफ्नै त हो नि होइन र। होइन सो त्यही कारणले अनि त्यस्तो मलाई किन कुनै पिर पनि होइन, दाइले फोन गर्नु भएन, दाइले बोलाउनु भएन भनेर पिर पनि होइन। किनकि भाइलाई होइन पहिले चाहिँ इन्भिटेसन आएको थियो भन्नुहुन्छ त्यो मलाई थाहा छ, किनकि दाइले पहिला जो हो मलाई चाहिँ भनेको पनि होइन। अनि सो त्यही कारणले नै म एक दुईवटा प्रब्लमले गर्दा पनि आफ्नै प्रब्लमहरूले गर्दा पनि होइन यही यताउति भनेको ओरेको प्रब्लमले गर्दाखेरि झन् अब हिँड्दाखेरि झन् प्रब्लम थपिने हो कि मलाई प्रब्लम थपेर त मलाई केही पनि होइन, मलाई गर्न लागेकोमा। अनि मेरो फ्यामिलीलाई भन्दाखेरि चाहिँ यो नराम्रो लाग्छ नि, अनि यस्तो गरी यस्तो गर्ने हिँड्छ भनेर कुराहरूमा चाहिँ यस्तो नराम्रो लाग्छ नि। अनि सो त्यही कारणले अनि फेरि हाम्रो होइन उता पनि एउटा नराम्रो उस छ नि। सो त्यही कारणले अब मैले अगाडि चाहिँ भ्लग स्टार्ट गर्दाखेरि के भएको भनेर भनिदिइसकेको हो, के होली किन मनाउनु पाइन्न होला भनेर भनिदिइसकेको हो नि। सो अगाडि चाहिँ हेर्नु भयो होला, होइन पछाडि पनि हेर्दै हुनुहुन्छ भने सुरुदेखि अन्तिमसम्म को को हेर्दै हुनुहुन्छ कमेन्ट हानिदिनु होला पहिला चाहिँ फर्स्टमा। अनि चाहिँ सो त्यही कारणले नै एक दुईवटा प्रब्लमहरूले गर्दाखेरि चाहिँ जो होइन त्यो।
त्यो प्रब्लमले युट्युबको प्रब्लमले चाहिँ होइन, कसैले भन्यो भनेर जान नपाएको चाहिँ होइन। सो केही प्रब्लमले भनौँ, अब त्यो प्रब्लम खासै नखुलाइदिउँ होला होइन, किनकि दुःख जो हो एउटा होइन स्याड मोमेन्ट जो हो होइन। सो त्यही कारणले चाहिँ होइन जान पनि पाइएन। अनि अब दाइहरूले चाहिँ अब टुरहरूमा बोलाउनु भयो भने टुरहरूमा होइन जाम भाइ यस्तो यस्तो भन्नुभयो भने चाहिँ अब अवश्य नै जाने नै छु, किनकि दाइहरूले भन्नुहुन्छ नि होला होइन हिँड्ने ओर्ने अब गर्ने हो यताउति भन्नुभएको थियो होइन। अनि फेरि दाइहरू चाहिँ एकदम बिजी हुनुहुन्छ। अनि फेरि मैले खासै पनि कल हुन्न, किनकि दाइ भाइ भनेको भेट्दाखेरि मात्रै कल हुन्छ, यताउति भेट्दाखेरि रमाइलो हुन्छ, आएपछि त कहाँ हो कहाँ हो दाइ त होइन उही दाइलाई खोज्नलाई पोखरै जानुपर्छ त्यस्तै हो कि होइन। सो त्यही कारणले अनि दाइले पनि भ्लग चाहिँ हेर्नु होला, सायद त्यही पनि हेर्नुभयो भने चाहिँ एकदमै मिस गरेको छु होइन। अनि फेरि ह्याप्पी एनिभर्सरी दाइ भाउजू, अनि सधैँभरि होइन सुख सधैँभरि खुसी भएको देख्न पाइयोस् होइन, झगडा भएको कहिले पनि देख्न नपरोस् होइन अबको दिनहरूमा पनि। अनि फेरि अबको दिनहरूमा एकदमै एकदमै राम्रो राम्रो कामहरू गरेको देख्न पाइयोस् अनि एकदमै सफलतामा पुगेको देख्न पाइयोस् होइन दाइ भाउजूलाई चाहिँ होइन। जे होस् होइन भाइको एकदम सम्झना मिठो माया छ होइन। अनि छिट्टो चाहिँ भेट्न आउँछु होइन, जे भए नि अब टुरहरूमा जाऊँ भन्नुभयो भने ठिकै छ, अब होइन आइहाल्छु मिलेसम्म चाहिँ होइन। होइन अब गइनँ भने पनि म एकचोटि पोखरा चाहिँ जान्छु होला सायद पनि कुनै मोमेन्टमा चाहिँ होइन, किनकि मलाई एनिभर्सरी बर्थडेमा हो कि म दाइको बर्थडेमा पनि जान पाइनँ, भाउजूको बर्थडेमा पनि जान पाइनँ, दाइको बर्थडेमा त्यस्तै भयो मेरै प्रब्लमले गर्दाखेरि जान पाइएन होइन। भाउजूको बर्थडेमा उता इटरी हुनुभयो अनि मैले एमएचएस दाइलाई पनि कल गरेको थिएँ होइन। अनि अहिलेको एनिभर्सरी त छुट्दैन होला भनेको थिएँ, त्यो पनि छुट्यो कि होइन, किनकि म एउटा क्रेजी फ्यामिलीको होइन स्पेसल उसमा चाहिँ म जान मन थियो होइन। सो त्यही कारणले जान पनि पाइएन अहिलेको चाहिँ त्यस्तै प्रब्लमले गर्दाखेरि। अनि जे होस् दाइ भाउजूलाई चाहिँ माया छ होइन। अनि वान सेकेन्ड ह्याप्पी एनिभर्सरी होइन, सधैँभरि खुसी भएको देख्न पाइयोस्, सधैँभरि होइन सफलताले शिखर चुमोस् अनि सधैँभरि होइन दुईजना अघि बढ्नु, सधैँभरि झगडा नगरे पनि झगडा थोरै गरे माया धेरै गर्नु होइन, सधैँभरि खुसी भएको देख्न पाइयोस्। अनि फेरि होइन भाइलाई पनि नबिर्सिनु होइन, किनकि भाइ दाइकै दाइ भाउजू सबै क्रेजी फ्यामिलीकै होइन एउटा भनेर आश छ होइन। सो भाइलाई कहिले पनि नबिर्सिनु होला अनि सधैँभरि माया गर्नु होला। अनि भाइको चाहिँ अलवेज जो माया छ, किनकि कसैले भन्छ होला होइन तिनीहरूको लागि किन गर्छस् भनेर मैले अहिले भ्लग पनि हेरेको थिएँ होइन। अनि मलाई पनि भनेको छ होइन, अहिले एकजना उसले चाहिँ होइन गिफ्टहरू आउँदाखेरि चाहिँ होइन भनेको रहेछ कि के भन्दाखेरि होइन तिनीहरू यस्तो उसलाई किन माया उस गर्छस् यताउति आफूभन्दा उस किन गराउँछस् भन्नुहुन्छ होला होइन। किनकि मेरो त एउटा मुटुमै बसेको मान्छे हो होइन, मेरो फ्यामिली पछिको फ्यामिली हजुर नै हो होइन। सो त्यही कारणले अनि जे कुरामा पनि मैले सोधेको हुन्छु होइन, दाइलाई दाइसित नबोले पनि भाउजूलाई सोधेको हुन्छु होइन। होइन कसैलाई न कसैलाई नसोधिकन मैले डिसिजन लिँदिनँ कुनै कुराको नि होइन। होइन पहिला पहिला लिन्थेँ होला, आफ्नै मनले डिसिजन लिन्थेँ होला, अबको डिसिजन चाहिँ होइन दाइ भाउजूलाई चाहिँ सोधेर राम्रो हुन्छ कि हुँदैन भनेर बल्ल हो डिसिजन लिने होइन। त्यही पनि केही गर्न लागेको छु भने चाहिँ होइन भन्छु होइन, ए नराम्रो छ भन्नुभयो भने छोडिदिन्छु, तर चाहिँ अरू छ होइन त्यो चाहिँ अब सँगै हुँदाखेरि कुरा गरौँला होइन। अनि धेरै धेरै माया छ, धेरै धेरै होइन सम्झना छ, अबको चाँडै नै भेट होस् होइन हाम्रो, अनि चाँडै नै मेमोरिज दिने डेजहरू मार्दी हिमालको सबै मिस भइरहेको छ अनि फेरि पनि आएर रमाइलो गर्न पाइयोस् होइन, आगामी दिनहरू सँगै हिँड्न पाइयोस् तपाईँहरूसितै, अनि सँगै रमाइलो गर्न पाइयोस्, सब सँगै जो होइन डुल्न पाइयोस्। बरु मलाई युट्युब बरु मलाई गर्न मन छैन, तर चाहिँ सँगै चाहिँ हिँड्न परोस् भन्ने सपना छ, किनकि होइन म चाहिँ होइन एउटा होइन कुनै फेजमा चाहिँ होइन एकदमै यो मैले चाहिँ हेर्न लागेको चाहिँ भ्लग 3 वर्ष भयो होइन। होइन 3 वर्ष सुरु इन्टरभ्यूदेखि मैले अन्तिमसम्म आजसम्ममा होइन सबै भ्लग हेरेको छु होइन। होइन तर चाहिँ होइन सबै भ्लग हेरेर होइन मैले फ्री भएको दिन आउने बित्तिकै हेर्छु कोही चाहिँ होइन, होइन कोही चाहिँ फ्री भएपछि चाहिँ होइन बल्ल हेर्छु। सो त्यही कारणले अब भिडियो पनि धेरै नलम्बाम होइन, धेरै कुराहरू छ मनमा त, तर त्यही पनि अब सबै कुरा मनदेखि खोलेर नि अब आजको भ्लगमै भ्याइन्न होला होइन। सो त्यही हो, अब होइन दाइको कल आउँछ आउँदैन त थाहा छैन होइन, कल म्यासेज रेस्पोन्स हुन्छ कि हुँदैन त थाहा छैन, हुन त हुन्छ, कहिले हुने हो थाहा छैन त्यो चाहिँ होइन। सो त्यही हो, अब अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब भोलिदेखि चाहिँ भ्लगमा डेली आउँछु अनि सकेसम्म भ्लगमा ब्याक हुने कोसिस गरिरहेको छु अनि प्रयास गरिरहेको छु। केही प्रब्लमहरूले गर्दाखेरि चाहिँ हुन पाएको छैन। अनि भिडियो के कस्तो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching my video, love you all guys, Jay Nepal.